नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी जलौका चिकित्सा अर्थात् मेडिसिनल लिच थेरापीको उत्पत्ति कसरी भयो, प्राचीन कालमा आयुर्वेदिक कालमा चाहिँ कसरी यसको प्रयोग सुरु भयो र अहिलेको समयमा यसको उपयोगिता कसरी गर्न सकिन्छ, यसलाई चाहिँ कसरी रोगहरू निको बनाउनको लागि, स्वास्थ्य प्रवर्धनको लागि प्रयोग गर्न सकिन्छ भनेर त्यसबारेमा जानकारीमूलक एउटा भिडियो लिएर उपस्थित भएको छु। जलौका चिकित्सा अर्थात् मेडिसिनल लिच थेरापीको प्रयोग आजको समयमा पनि गरिन्छ, तर यसको उत्पत्ति कालको कुरा गर्दाखेरि आजभन्दा करिब 2000 वर्ष अगाडि लेखिएका ग्रन्थहरूमा चाहिँ जलौका चिकित्साको बारेमा वर्णन गरिएको छ। तर त्यो ग्रन्थमा लिपिबद्ध रूपमा अथवा लेखिए तापनि त्योभन्दा अगाडिदेखि नै कयौँ वर्ष अगाडि जब मानव सभ्यताको सुरुवात भयो, मानव सभ्यता सुरु हुँदै गर्दाखेरि चाहिँ चिकित्साको लागि, उपचारको लागि विभिन्न खालका उपायहरू खोज्न थालियो। त्यो बेलामा जलौका अर्थात् लिचको चाहिँ मेडिसिनल भ्यालु थाहा भएर जलौकाले टोकाउँदाखेरि, जुकाले टोकाउँदाखेरि चाहिँ रोग निको हुन्छ भन्ने कुरा पत्ता लगाएर पहिलादेखि नै प्रयोग हुँदै आएको चिजहरूलाई चाहिँ आजभन्दा 2000 वर्ष अगाडि, करिब 2000 वर्ष अगाडि लेखिएका सुश्रुत संहिता भन्ने एउटा ग्रन्थ छ। सुश्रुत संहितामा चाहिँ रक्तमोक्षण अर्थात् ब्लड लेटिङ ट्रिटमेन्ट अन्तर्गत एउटा भाग, एउटा हिस्सा चाहिँ जलौका चिकित्सालाई राखिएको छ, जसमा चाहिँ शस्त्र र शस्त्रविहीन गरिने चिकित्सा भनेर शस्त्रविहीन गरिने अनुशस्त्रको प्रयोगले अर्थात् जलौकाको प्रयोगले गरिने चिकित्सालाई जलौका चिकित्सा भनेर वर्णन गरेर त्यस अन्तर्गत रहेर विभिन्न खालका रोगहरू निको बनाउनको लागि, रोगहरू शान्त पार्नको लागि जलौका चिकित्सा अर्थात् मेडिसिनल लिच थेरापीलाई प्रयोग गर्दै आइएको छ। खालका रोगहरूमा जलौका चिकित्सालाई प्रयोग गर्दै गर्दाखेरि, रोग निको बनाउनलाई प्रयोग गर्दै गर्दाखेरि धेरैजसो व्यक्तिहरूमा, कतिपय चिकित्साकर्मीहरूमा, आयुर्वेदिक चिकित्साकर्मीहरूमा पनि एउटा कुरा रहेको पाइयो, जुन चाहिँ कुनै पनि टोकेको स्थानबाट जुकाले अशुद्ध रगत निकाल्छ, इम्प्योर ब्लड निकाल्छ र रोग निको हुन्छ भन्ने एउटा सोच पाइयो। तर त्यो मात्रै भन्दा पनि रक्तमोक्षणका लागि विभिन्न खालका साधनहरू प्रयोग गर्दै गर्दाखेरि, विभिन्न खालका साधनहरूलाई चाहिँ रक्तमोक्षणको लागि प्रयोग गर्दै गर्दाखेरि चाहिँ सबै साधनहरूमध्ये एकमात्र सजीव वस्तु भनेको चाहिँ जलौका अर्थात् जुका हो। जुका आफैमा सजीव पदार्थ भएको कारणले गर्दाखेरि चाहिँ उसको सेलिभरी ग्ल्यान्डमा, र्याल ग्रन्थीहरूमा चाहिँ विभिन्न खालका इन्जाइमहरू, विभिन्न खालका मोलिक्युल्सहरू चाहिँ पाइने गर्छ। ती मोलिक्युल्सहरूको विभिन्न खालका कर्महरू हुन्छन्, विभिन्न खालका एक्सनहरू हुन्छन्। जस्तो कि कसै कुनै मोलिक्युलहरूको चाहिँ एन्टी इन्फ्लामेटरी एक्सन हुन्छ, कुनै पनि मोलिक्युलहरूको चाहिँ एन्टिकोआगुलेन्ट एक्सन हुन्छ, कतिपय मोलिक्युलहरूको चाहिँ कुनै पनि ठाउँमा भएको जुन सेल्सहरू छ, अनवान्टेड सेल्सहरू छ, तिनीहरूलाई किल गर्ने, तिनीहरूलाई मार्ने, खाने खालको फ्यागोसाइटोसिस एक्सन भन्छ, जसले चाहिँ एउटा सेलले अर्को सेललाई खाने, त्यसलाई मार्ने, किल गर्ने एउटा एक्सन हुन्छ। त्यो खालको एक्सनहरू पनि देखाउने गर्दाखेरि चाहिँ विभिन्न खालका ट्युमरहरूमा अनवान्टेड खालको सेल्सहरू शरीरमा ग्रोथ भइरहेको अवस्थामा पनि हामी जलौकालाई अथवा मेडिसिनल लिच थेरापीलाई चाहिँ त्यो चिकित्साको रूपमा प्रयोग गर्न सक्छौँ, त्यसको उपचारको लागि प्रयोग गर्न सक्छौँ। हामी विगत 3 वर्षदेखि ब्रह्मा आयुर्वेद कलङ्की मार्फत विभिन्न खालका रोगहरूमा, विभिन्न खालका भेराइटी अफ डिजिजेसहरू, जस्तो छालाको रोगहरू भयो, हाड जोर्नीसँग सम्बन्धित समस्याहरू भयो, कतिपय अवस्थामा हेमोफिलिया जस्ता समस्याहरू भए, कतिपय अवस्थामा एकदमै गाह्रो जटिल अवस्थामा पुगेको भेरिकोज भेनहरूको अवस्थाहरू भए, निको नभएको घाउहरू, अनहिल्ड नन हिलिङ अल्सरहरूमा चाहिँ हामी जलौकालाई प्रयोग गरिरहेका छौँ। जलौका चिकित्सालाई अहिलेको जुन आधुनिक युगमा प्रयोग गर्दै गर्दाखेरि, आधुनिक युगमा जलौकालाई चिकित्साको रूपमा प्रयोग गर्दै गर्दाखेरि हामीले अहिलेको जुन प्यारामिटरहरू छ तिनीहरूलाई पनि कभर गर्नुपर्ने हुन्छ। एन्टिसेप्टिक कुराहरू हुन्छ, इन्फेक्सनको कुराहरू हुन्छ, ब्लड कन्ट्रोलको कुराहरू हुन्छ। ती कुराहरूलाई गर्दै गर्दाखेरि हाम्रो शास्त्रको कुरा जुन हाम्रो चाहिँ आयुर्वेदमा सुश्रुत संहितामा लेखिएको चिजहरूलाई पनि ध्यानमा राख्न एकदमै जरुरी छ। ती कुराहरूबाट हामीलाई चाहिँ कुन जुका कति कति ठाउँमा कतिपटक होइन कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूको आइडियाहरू हुन्छ। जस्तो कतिपय अवस्थामा चाहिँ एन्टिकोआगुलेन्ट प्रोपर्टी जुन चाहिँ रगत जम्ने, रगतलाई जम्न नदिने जुन प्रोपर्टी छ, जुन गुण छ, त्यो गुणलाई चाहिँ अधिक मात्रामा हुँदाखेरि चाहिँ रक्तस्राव जस्ता कम्प्लिकेसनहरूको समस्याहरू आउन सक्छ। कतिपय अवस्थामा चाहिँ जुन केमिकलहरू छ, जुन केमिकल थ्रु जुकाको जुन सलाइभाबाट शरीरमा जान्छ, ती केमिकलको मात्राहरू बढी भएको अवस्थामा रक्तस्रावहरू हुने, हेमोरेजहरू हुने जस्तो समस्याहरू, रगतहरू रोकिन गाह्रो हुने जस्तो समस्याहरू देखिन्छ। तसर्थ एकै ठाउँमा धेरै जुकाहरू पनि प्रयोग गर्न नमिल्ने अवस्थाहरू पनि हुन्छन्। ती कुराहरूलाई जान्नको लागि चाहिँ शास्त्रमा लेखिएका चिजहरूलाई चाहिँ राम्रोसँग अध्ययन गरेर त्यसलाई हामीले चाहिँ प्र्याक्टिकल रूपमा प्रयोग गऱ्यौँ भने चाहिँ यसबाट एकदमै राम्रो खालको, एकदम उत्कृष्ट खालको उपचारहरू प्रदान गर्न सकिन्छ, सेवाहरू प्रदान गर्न सकिन्छ। नेपाल जस्तो सबै कुराहरू बाहिर देशबाट, अन्य देशहरूबाट इम्पोर्ट गरेर किनेर ल्याउनु पर्ने ठाउँमा चाहिँ हाम्रै वरिपरि नै पाइने, एकदम सर्वसुलभ रूपमा पाइने मेडिसिनल लिचहरूलाई चाहिँ चिकित्साको लागि, उपचारको लागि प्रयोग गर्दै गर्दाखेरि यसले चाहिँ राष्ट्रलाई पनि देशलाई पनि केही न केही फाइदा दिन्छ। यसले चाहिँ राष्ट्रको पैसा बचाउनको लागि आर्थिक समृद्धिको बाटोमा जाँदै गरेको नेपाललाई सहयोग गर्न सक्छ भन्ने जस्तो मलाई लाग्दछ। आजको जलौकासँग सम्बन्धित, जुकासँग सम्बन्धित बनाइएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? चिकित्सामा जलौकालाई प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ विगत 3 वर्षदेखि नै प्रवर्धन गरिरहेका छौँ। जलौकालाई उपचारको रूपमा प्रयोग पनि गरिरहेका छौँ। यी कुराहरूलाई हामी भन्दै गर्दाखेरि चाहिँ जलौकालाई चिकित्साको रूपमा सबैले प्र्याक्टिस गर्दै गर्दाखेरि यसबाट हुन सक्ने कम्प्लिकेसनहरू, यसबाट जनमानसमा पर्न सक्ने उपद्रवहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ भन्ने जस्तो लाग्छ। तसर्थ हामी जलौका चिकित्साहरू गर्दै गर्दाखेरि चाहिँ अलिकति आयुर्वेदको राम्रो ज्ञान भएर अलिकति भनौँ न एन्टिसेप्टिक मेजर्सहरूलाई राम्रोसँग प्रयोग गर्न सकिने अवस्थामा हामीले जलौका चिकित्सा गऱ्यौँ भने यसबाट अत्यन्त राम्रो फाइदा लिन सक्छौँ। यस भिडियोसँग सम्बन्धित केही प्रतिक्रियाहरू छन्, राय सुझावहरू छन् भने हजुरहरू हामीलाई कमेन्ट सेक्सन मार्फत सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।